कानुन एउटा बनाउने, व्यवहार र काम अर्को गर्ने। सरकार त दलभित्र पनि एउटा कुनै गुटको मात्रै सरकार देखिराखे। यो त फेक मुद्दा लगाइयो, झुट्टा मुद्दा हो, कुनै आधार छैन, कानुनी प्रक्रिया पुरा गरेकै छैन, यो सरकार ठिक छैन, यसले गलत गरेको छ, यसको विकल्पमा यो राजनीतिक पद्धति हुनुपर्छ भन्ने मान्छेले त्यो भन्न पाउने कि नपाउने? किन आज कानुनमा लेखेको कुरा किन लागू भइरहेको? ती मन्त्रालयको के काम, ती मन्त्रीहरूको के काम, ती विभागीय प्रमुखहरूको के काम? 2000 तपाईँको 7 सालदेखि अहिलेसम्म कुनै पनि व्यक्ति राम्रो भएन त, सबै व्यक्ति खतम मात्रै थिए त। त्यही भारतबाट आउने सयौं नागरिकहरू दार्चुलामा किन बिचल्लीमा परे? रेस्पोन्सिबिलिटी छैन, के दायित्व जवाबदेहितै छैन। यो भन्दा विडम्बना के हुन्छ? यो बिल्कुल गलत काम हो। यस्तो काम सरकारले गर्न हुँदैन। मान्छेलाई जे मन लाग्यो त्यही गर्न हुन्छ? त्यो कुन संविधान, कुन कानुनमा? कानुनले त्यसो भन्दैन नि। यी जनताले यदि भोट दिएको हुन्थ्यो भने यी जनताप्रति जवाबदेही हुनुपर्थ्यो। सेनाले व्यापार गर्ने कुरा, वाणिज्य गर्ने कुरा, ठेक्कापट्टा गर्ने कुरा बिल्कुल गलत छ। यो लोकतान्त्रिक पद्धतिमा शोभनीय कुरा हो। पैसा खर्च गर्ने दलालहरू र तिनका एजेन्टहरूले जित्ने, त्यसो भएर त यस्तो स्थिति आयो।
आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता एकराज भण्डारी सर। उहाँसँग आज हामी विशेष कुराकानी चाहिँ यो कोरोना के वरिपरि रहेर कुराकानी गर्नेछौँ। एकराज सर, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
हजुर, धन्यवाद।
चैत 25 गते त्यो अदालतले केही कुराहरू फैसला गर्दाखेरि चाहिँ नेपाल सरकारले कार्यान्वयन नगरेको भन्ने कुराहरू विभिन्न आइरहेको छ, के हो खास कुरा चाहिँ?
हो, यो गत चैत्र 25 गतेभन्दा अगाडि नै एउटा कुरा के आयो भने महाकालीको जुन दार्चुला छ नि, दार्चुला क्षेत्र, दार्चुलाको भारततिरको सिमानामा धारचुलामा थुप्रै नेपालीहरू चाहिँ नि त्यहाँ नेपालमा आउन कोसिस गरिरहेछन्, तर त्यहाँ आउन दिइएको छैन। र दुईजना मान्छेहरू जो एकदम नाङ्गै भएर पौडी खेलेर आए, तिनलाई पनि नाङ्गै लुगा समेत नलाइकन नेपालको प्रहरीले त्यहाँनिर उनलाई आफ्नो नियन्त्रणमा लिएर गयो। र त्यो एउटा मानवीय संवेदनाको अत्यन्त त्यो महत्त्वको विषय थियो। त्यो वास्तवमा नेपाली जनता, हाम्रो संविधानमा लेखिएको छ, जुन कुनै नेपाली जनतालाई देश निकाला विरुद्धको हक हुन्छ भन्छ, अर्थात् देशमा नआइजाऊ भन्ने अधिकार राज्यलाई हुँदैन, बिना कारण त्यस्तो भन्नु हुँदैन। त्यो त राज्य प्रत्येक नागरिकको हक हो, आफ्नो देशमा आउन पाउने, बस्न पाउने, जुनसुकै ठाउँमा जान पाउने। त्यो हकलाई समेत वास्ता नगरेर त्यो जुन धारचुलामा नेपाली जनताहरू बसिराखेका थिए, बिजोग भएर बडा हैरान भएर भोक भोकैको स्थितिमा, त्यो बेला तिनलाई आउन नदिएपछि रिट निवेदक एकजना अधिवक्ता मनिष कुमार श्रेष्ठ लगायतकाले केही चाहिँ सर्वोच्च अदालतमा त्यहाँ चाहिँ निवेदन गरे। र त्यो निवेदनमा सुनवाई भएपछि गत चैत्र 25 गते सर्वोच्च अदालतबाट सरकारका नाउँमा यो यो काम गर्नु भनेर निर्देशनात्मक आदेश भयो। त्यो पाँचवटा कुराहरू त्यस बेला निर्देशन गर्यो सरकारको नाउँमा। नम्बर 1, पहिलो कुरा के निर्देशन गर्यो भने यदि कुनै नेपाली नागरिक विदेशमा छन्, विदेशमा आउन चाहन्छन् भने कूटनीतिक पहल गरेर तिनलाई नेपालमा भित्र्याउने, नेपालमा ल्याउने गर, ल्याऊ। र नेपालमा ल्याइसकेपछि दोस्रो विषय के भनेपछि तिनको विवरण राख। विवरण राखिसकेपछि तिनलाई क्वारेन्टाइनमा राख्ने र तिनको बारेमा अनुसन्धान गर्ने, टेस्ट गर्ने के हो त्यो चाहिँ नै व्यवस्थापन गर, अगाडि बढाऊ भन्ने दोस्रो विषय भन्यो। पहिलो विषय विदेशमा भएका ल्याऊ, दोस्रो विषय तिनको नेकीविधि विवरण राख र तिनलाई व्यवस्थापन गर। तेस्रो विषय के भन्यो भने नेपाल र भारतको सिमानामा जति पनि, खास गरी नेपालगञ्ज पनि भयो, उता जहाँ पनि अलमलमा परेका छन् ती मान्छेहरूलाई नेपालमा आउन देऊ, ल्याऊ। ल्याइसकेपछि तिनको पनि विवरण राख। विवरण राखेर क्वारेन्टाइनमा राख्ने, टेस्ट गर्ने, उपचार आवश्यकता अनुसार उपचार गर्ने, के गर्नुपर्छ तिनलाई गर। यदि आउने स्थिति छैन, आउन भनौँ त्यस्तो छैन, आउन चाहँदैनन् नेपालीले भने कूटनीतिक सम्बन्ध राखेर, भारतसँग कूटनीतिक सम्बन्ध राखेर तिनको एकदमै यो कोरोना भाइरसका सम्बन्धमा उपचारको विधि, प्रक्रिया, व्यवस्थापन, खाना, बस्न, टेस्ट सम्पूर्ण कुराहरू तिमीले मिलाऊ भनेर तेस्रो बुँदा भन्यो। चौथो बुँदा के भन्यो भने क्वारेन्टाइनमा पनि WHO को मापदण्ड अनुसार गर तिमी। क्वारेन्टाइनमा त्यसको व्यवस्थापन हुन्छ नि, जस्तो यति दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, हात धुने, त्यसको चाहिँ सुविधा त्यहाँ उपलब्ध हुनुपर्ने, अथवा यावत जति पनि विषयवस्तु छन् त्यो चाहिँ नै त्यहाँ चाहिँ WHO को मापदण्ड अनुसार गर भनेर सरकारलाई निर्देशन गर्यो। चौथो बुँदा। पाँचौँ बुँदामा के हो भनेपछि विदेशमा यदि कोही छन्, भिसा सकिया छ भने त्यस्तो अवस्थामा पनि कूटनीतिक सम्बन्ध कायम गरेर सम्बन्धित देशसँग त्यहाँका नागरिकलाई भिसा को सम्बन्धमा व्यवस्थापन गरेर उनलाई बस्न त्यहाँ असुविधा नहोस् त्यो कुरालाई त्यहाँ यो पनि व्यवस्थापन गरेर भने यी पाँचवटा बुँदाहरू एक एक गरेर सरकारको नाउँमा निर्देशनात्मक आदेश गर्यो। त्यो आदेश भनेको कानुन सरह हो, सर्वोच्च अदालतले गरेको आदेश कानुन सरह हो। त्यस्तो आदेश नेपालमा सबैले मान्नुपर्ने हुन्छ त्यो। तर त्यो गर्दाखेरि पनि अहिले पनि तपाईँको महाकाली पारी नै बसेका छन् नेपालीहरू, तिनलाई तत्काल नेपाल ल्याउने व्यवस्थापन गर्नु पर्थ्यो। नेपालगञ्जबाट आएका मान्छेहरू तपाईँको खेतमा बसिरहेको स्थिति आयो र अहिले पनि थुप्रै क्वारेन्टाइनमा WHO मापदण्ड अनुसार थुप्रै ठाउँमा यो छैन है, WHO मापदण्डलाई परिपालना गरिएको छैन,
थुप्रै क्वारेन्टाइनमा त्यो मापदण्ड पुगेको छैन, प्रक्रिया पुगेको छैन, आवाजहरू उठिरहेको छ।
आवाजहरू उठिरहेको छ। जस्तै भर्खर भर्खर पनि के कुरा आयो भनेपछि धेरै ठाउँहरूमा राहत वितरण गर्ने कुरा बिल्कुल गलत छ। जुन पाए त्यो एनजिओहरूले अथवा उनीहरूले राहत वितरण गर्ने त्यसको एउटा मापदण्ड नबनाइने, राहत वितरण गर्न जानेहरू हत्तपत्त फोटो खिचाउन र फेसबुकमा हाल्न आतुर हुने, जसले गर्दाखेरि राहतको पोको लगेर जानुभन्दा पनि स्वयं राहत वितरण गर्नेहरूले क्वारेन्टाइनको पोको चाहिने बोकेर जनतालाई वितरण गरिरहेको हो कि जस्तो एउटा सन्तासको स्थिति पनि फैलिराखेको छ। त्यसले के देखाउँछ भने एउटा मापदण्डै प्रयोग गरिएन, त्यसको मापदण्डै प्रयोग गरिएन। सर्वोच्च अदालतले त्यसो भने होइन, WHO मापदण्ड प्रयोग गर भन्यो र भारतमा र नेपालको सिमानामा बसेकाहरूलाई पनि व्यवस्थापन गरिएर हेर्नुहोस्, त्यसो पनि गरिएन। र राज्यले आफ्ना नागरिकहरू अहिले हो भने आवश्यक परेको बेला राज्य भनेको त अभिभावक हो नि, अभिभावक जब परिवार सदस्यहरू अप्ठ्यारोमा पर्या हो भने राज्य चाहिने, सबभन्दा महत्त्वपूर्ण भूमिका त्यहाँ हुनुपर्ने हो कि होइन?
अभिभावक
त्यसले गर्दाखेरि सर्वोच्च अदालतले जुन कुरा चाहिने नेपाल सरकारको नाममा आदेश जारी गर्यो त्यो गरेन। बरु के गरियो भने उचित व्यवस्थापन गर्नुपर्ने ठाउँमा अहिले तपाईँ जहाँ पनि हेर्नुहोस्, मान्छेलाई एकातिर कोरोना भाइरसको सन्तासबाट मान्छे आतङ्कित, अर्कोतिर यत्रो समयसम्म लकडाउन हुँदाखेरि नागरिकहरू भोकभोकै मरिन्छ कि अब के गर्नुपर्ने स्थिति एकातिर छ।
एकातिर छ।
यसले सम्पूर्ण राष्ट्रलाई अप्ठ्यारो पार्ने स्थिति छँदैछ। राष्ट्रको अर्थतन्त्र त्यो त राष्ट्रसँग सम्बन्धित हो, तर राष्ट्र अभिभावक भावना राष्ट्रले अथवा देशले प्रत्येक नागरिकलाई व्यक्तिलाई चाहिने के भनेदेखि त्यो राहतबाट, त्यो कोरोनाको सङ्क्रमणबाट बच्ने उपायहरू, त्यसका दुईटा कुरा छन्। यो दुईटा कुरा के भने एउटा त्यसबाट बच्ने उपाय के हो, रोग नलाग्नलाई के गर्नुपर्छ, दोस्रो कुरो लागिसक्यो भने अथवा पहिचान लागेको हो कि होइन भन्ने कुराको पहिचान कसरी गर्ने, लागिसकेको छ भने त्यसलाई उपचार कसरी गर्ने। यो कुरा विज्ञको कुरा हो। विज्ञ भनेको डक्टरहरू हुन्, स्वास्थ्य कर्मीहरू हुन्, यस सम्बन्धी पढेका मान्छेहरू हुन्।
डक्टरहरू।
यसमा के गर्ने? यसमा हामी कहाँ हेर्नुहोस् हत्तपत्त तपाईँको 2020 सालतिर बिफरलाई उन्मूलन गर्नको लागि कानुन आएको थियो।
हजुर हजुर
जुन दिन कानुन आयो 2020 साल मलाई लाग्छ चैत्र 16 गते त्यो कानुन ल्याइएको थियो पहिलोचोटि। त्यही दिन अर्को कानुन ल्याइयो सङ्क्रमण सम्बन्धी ऐन, नेपाल सङ्क्रामक ऐन भन्ने, यो सङ्क्रामक ऐन भन्ने रोग ऐन।
हजुर, सब
यो ऐनले पनि के गर्यो भने क्वारेन्टाइनमा राख्न सकिन्छ भन्ने कुरा त्यहाँ पनि व्यवस्था गरेको छ। 20 सालमै 20 साल व्यवस्था गरेको छ।
20 सालदेखि। हजुर,
निजलाई छुट्याएर त्यस्तो सरुवा रोग छ भने, सङ्क्रामक रोग छ भने छुट्याएर राख्नुपर्छ भन्ने व्यवस्था गरेको छ।
भन्नु सिधा भन्दा निगरानीमा राख्नुपर्छ भन्नु,
हो, निगरानीमा राख्नुपर्छ, छुट्टै राख्नुपर्छ भन्यो, छुट्टै राख्नुपर्छ।
छुट्टी राख्नुपर्छ।
र त्यो कुरा कसैले राज्यले त्यसमा आदेश दिने, त्यो आदेश उल्लङ्घन गर्नलाई 1 महिनासम्म कैद, 1000सम्म जरिवाना गर्ने भने अहिले पनि कानुन छ। त्यति मात्रै होइन, बाधा विरोध गर्नेलाई तपाईँ 6 महिनासम्म कैद र 600 रुपियाँसम्म जरिवाना गर्न सक्ने कानुनी व्यवस्था छ। त्यसपछि नेपालमा यस्ता किसिमको कुनै रोग आयो भने अथवा स्वास्थ्य सम्बन्धमा विभिन्न किसिमका अनुसन्धान गर्नलाई तपाईँको 5-6 वटा कानुन ल्याएको छ। सबभन्दा पहिला 47 सालमा नेपाल स्वास्थ्य अनुसन्धान परिषद ऐन ल्याइयो, त्यसले स्वास्थ्य सम्बन्धमा अनुसन्धान गर्नुपर्ने भनेर स्थापना गरिएको हो।
हजुर
त्यसपछि आयो चिकित्सा विज्ञान प्रतिष्ठान, त्यसले पनि स्वास्थ्यका क्षेत्रमा अनुसन्धान, नयाँ नयाँ अनुसन्धान गर्ने सम्बन्धी ऐन आएको थियो, 63 सालमा आयो हेर्नुहोस्, नयाँ यो व्यवस्था आइसकेपछि आयो यो शान्ति प्रक्रियामा। त्यसपछि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान आयो 2064 सालमा, कर्णाली स्वास्थ्य विज्ञान आयो प्रतिष्ठान 2068 सालमा र 74 सालमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान आयो। यी सबैको एउटै काम, 1 2 3 4 5 6 थुप्रै छन्, एउटै काम के हो भने कि स्वास्थ्य विज्ञानका क्षेत्रमा नयाँ नयाँ अनुसन्धान गर्ने, होइन।
गर्ने।
आखिर यो रोगको अनुसन्धान विश्वमा अहिलेसम्म यसका औषधिहरू पत्ता लागेको स्थिति छैन, अनुसन्धानकै प्रक्रियामा छ। ठुल्ठुला शक्ति राष्ट्रहरू पनि हावाकावा भइरहेको स्थिति छ। तर त्यहाँ पनि विदेशमा बस्नेहरूले पनि तातो पानी खाने अथवा बेसार पानी खाने, लसुन पानी खाने, के हो जे होस् रोकथाम गर्ने, शरीरलाई तातो बनाउने ताकि रोग र यस्तो चिज खाने जसले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गरोस्। त्यो भने नेपालमा हामीले वैकल्पिक उपायतिर जनतालाई सुसूचित गरेको गरेन राज्यले। यी प्रतिष्ठानहरू छन्, यी अनुसन्धान हो।
जस्तो आयुर्वेदिकै कुरा गरौँ न,
आयुर्वेदिककै कुरा गरौँ, नेपालमा प्रशस्त छ नि आयुर्वेदिक, त्यसलाई कति बढावा दियो, त्यसलाई कति परिचालन गर्यो, हामी कसरी यसलाई पहिला रोकथाम गर्नेतिर के लाग्यो? रोग लागिसकेपछि पनि अरू कुनै ट्याब्लेट छैन वा त एन्टिबायोटिक छैन वा त नयाँ औषधि छैन भने केही न केही चुप लाएर त बढ्न भएन नि, केही न हो।
तर राज्य चाहिँ चुप लाएर बसेको जस्तो देखियो क्या,
यस सम्बन्धमा यसका वैकल्पिक उपायतर्फ, वैकल्पिक उपचारतिर राज्य लागेको देखिएन।
लागेको छैन।
राज्य कहाँ लागेको देखियो भने एकैचोटि हेर्नुहोस् है, यसको डिस्क्रिमिनेसन भिन्नता, जहाज चीनमा थुप्रै समस्या आयो नि वुहानमा पहिला, त्यसपछि चीनका केही विद्यार्थीहरू त्यहाँ बसेकाहरूले हामीलाई नेपालमा ल्याइयोस् भने नेपालले जहाज पठाएर तिनलाई ल्याइयो र स्पेसल 15 दिनसम्म चाहिने स्पेसल राम्रो क्वारेन्टाइनमा सुरुमा राखियो होइन। तर त्यही भारतबाट आउने सयौँ नागरिकहरू दार्चुलामा किन बिचल्लीमा परे? के जहाजमा आउने र त्यहाँ पढ्न गएका भिसा लिएर बसेकाहरूलाई चाहिने विशेषबाट ल्याउने, भारत विदेशमा बसेकाहरूलाई चाहिने आउँदाखेरि आफ्नो नदी पार गर्न पनि नदिएर नाङ्गै नाङ्गै चाहिने अमानवीय व्यवस्था व्यवहार गरेर चाहिने पक्राउ गर्ने त्यो स्थिति समान छ त? संविधानले सबै नागरिक कानुनको दृष्टिमा, राज्यको संरक्षणको दृष्टिमा समान हुन्छ भन्छ नि, त्यहाँनिर विभेद देखियो नि।
हजुर,
हेर्नुहोस् है, भनेपछि चीनसँग नै सुरुमा चीनले हामी केही सामान दिन्छौँ भनेको थियो, जबकि नेपालले त्योभन्दा पहिला केही चाहिने मास्कहरू चीनमा पुर्यायो, त्यसले एउटा सौहार्दता निर्माण गरेको थियो।
पुरा 1 लाखवटा कति दिएको थियो। हजुर हजुर,
त्यसपछि चीनले पनि केही सामान दिन्छु भनेको थियो, यहाँबाट लिस्ट पुर्यायो, यति ढिला पुर्याएको लिस्ट पुग्दा पुग्दै त्यहाँ चाहिने छिना झपटी भयो, युरोपमा सङ्क्रमण फैलियो, युरोप लगायतका देशहरूले त्यहाँ चाहिने के भने व्यापारिक दृष्टिकोणले उता लग्न थाले। चीनले के भन्यो, अब म सामान पुर्याउन सक्दिनँ भनेर महिनौ दिन अगाडि हेर्नुहोस् सामानको लिस्ट यहाँबाट पुर्याइयो पठाइयो, तर चीनले ती सामानहरू यता दिन सक्ने अथवा बनिराखेका छैन।
भनौँ यीको ढिलाइले गर्दाखेरि त्यो
हो, यही बिचमा अब बिचका दलालहरू बिचौलियाहरू चलखेल भयो। चीनमा स्थित चीनका बिचौलियाहरू अथवा यहाँका अथवा यहाँ सिंहदरबारसँग नजिक भएका बिचौलियाहरूको चलखेल हुँदाखेरि के भयो भने सस्तो सामानलाई धेरै दोब्बर मूल्य राखेर चाहिँ नि चीनबाट सामान त्यहाँ ल्याउने कम्पनी मार्फत होइन, ओम्नीबाट भनौँ न मार्फत ल्याउने भनियो।
ओम्नी मार्फत
जुन कुरा देखादेखी रूपमा यो गलत छ भन्ने कुरा थाहा पाइसकेपछि सरकारले आफै त्यसलाई चाहिँ के हो भने विघटन गर्यो। हेर्नु, त्यसलाई त रद्द गरिदियो नि, रद्द गर्यो। रद्द गरिसकेपछि अहिले के भयो भने त्यो कुरा त सेनाले गर्छ भनियो, जबकि यो कुरा वास्तवमा भयावह हो।
सेना।
एउटा लोकतान्त्रिक पद्धतिको सरकार व्यवस्थामा सेनालाई यो कुरा दिनु किन सरकारले नै गर्नुपर्ने कुरा हो।
तर कतिपय चाहिँ सेना भनेको सरकारकै अङ्ग हो, सङ्कटको बेलामा
सेना भनेको सरकारको अङ्ग हो, नहुने होइन। सरकारको त अस्पताल पनि सरकारको, सरकारी अस्पतालमा सेना हो, प्रहरी हो होइन, अनि कतिपय विश्वविद्यालय पनि सरकारसँग सम्बन्धित छन्, कतिपय चाहिँ के भने हरेक त सरकार मालपोत ऐन पनि मालपोत कार्यालय सरकार हो, अब मालपोत कार्यालयलाई दिने अथवा चाहिँ के भने अर्को कुनै चाहिँ सरकारको निकाय होला, त्यसलाई चाहिँ हुला कार्यालयलाई तिमी चाहिँ मगाऊ भनेर दिने। सरकारका जुन जुन सरकारले कार्य व्यवस्थापन हामीसँग कानुन छ, विभाजन गरेर छ नि काम, जसलाई जुन कामको जिम्मा दिएको छ, नाकले भात खाने होइन नि, भात त मुखबाटै खानु पर्यो नि त।
होइन।
त्यसकारण क्षेत्राधिकार जसलाई दिएको त्यसले पो गर्नुपर्ने हो त। हामी कहाँ विडम्बना के भयो भने सेनालाई व्यापारमा लगाइयो।
तर
सेनाले वाणिज्य र व्यापारको काम गर्ने होइन नि। यो वाणिज्य सम्बन्धी, यो टेन्डर सम्बन्धी चीनको सरकारले गर्ने त वाणिज्य मन्त्रालय अन्तर्गत गरे जस्तै यहाँ पनि त निश्चित निकायहरू छन् नि, निश्चित संस्थाहरू छन् नि, त्यसले गर्नुपर्नेमा सेनालाई जुन खालले दियो यो वास्तवमा गलत हो।
एउटा
सेनाले व्यापार गर्ने कुरा, वाणिज्य गर्ने कुरा, ठेक्कापट्टा गर्ने कुरा बिल्कुल गलत छ। यो लोकतान्त्रिक पद्धतिमा शोभनीय कुरा होइन,
त्यसमाथि यो विवादमा मुछिएको कुरा सेनालाई यो जिम्मा दिनु भन्ने विभिन्न थरीका प्रश्नहरू उठेका छन् कि यसमा हजुरलाई चाहिँ के लाग्छ, जब कि यो सेनाको ऐनभित्र पनि पर्दैन भन्ने कुराहरू आइरहेको, जस्तो
बिल्कुल पर्दैन। सेनाको त्यसको जब डिस्क्रिप्सन भनौँ न, त्यसको कार्य फरक छ, कार्यक्षेत्रै फरक छ।
कार्यक्षेत्र
सेनालाई तपाईँको अहिले स्वास्थ्य सामग्री किन्ने दिइयो, भोलि कुनै कुनै ल विश्वविद्यालय चलाऊ भनेर दिएला, पर्सि अर्को कुनै काम चाहिँ जग्गा नापजाँच गर्ने काम दिएला, निपर्सि जग्गा त्यहाँदेखि के भन्छ दर्ता गर्ने काम पनि तिमी गर भनेर दिएला, अर्को दिनमा चाहिँ वन सम्बन्धी व्यवस्थापन तिमीले गर भन्ने दिएला, अर्को दिनमा चाहिँ यो खाद्यान्नको उत्पादन पनि तिमीले, यो त राम्रो भएन नि।
रोड बनाउन सेनाले नै दिएको, सबै कुरा सेनाले।
हो, सेना यो गलत होइन, यो गलत हो वास्तवमा। किन भनेपछि ती मन्त्रालयको के काम, ती मन्त्रीहरूको के काम, ती विभागीय प्रमुखहरूको के काम, त्यो राज्य संयन्त्रको के काम? त्यसकारण कुनै कारण नभए आधारभूत कारण पर्नु पर्यो नि, कुनै के कारण परेर पनि त्यो कारण जनाएर त्यो किन कानुन बनाउनुपर्छ। अर्को कुरा कानुन नबनाएर त्यसरी गर्न हुँदैन। त्यसले गर्दाखेरि के भनेपछि सरकारले जुन सेनालाई यो काम दियो त्यो पनि गलत छ, त्यो पनि गलत छ। र यहाँ भ्रष्टाचार भयो, भ्रष्टाचारको सम्बन्धमा प्रश्न उठ्न बित्तिकै सरकारले कमसेकम जनतालाई हामी यस सम्बन्धमा अनुसन्धान गरेर सही कुरा के हो बाहिर ल्याउँछौँ भन्ने हिम्मत गर्नु पर्थ्यो।
विडम्बना कहाँ भयो भने जब राजनीतिक दलको एउटा मुख्य मान्छेलाई नै बालोटा प्रकरणमा मुछियो, त्यो कुरा बाहिर ल्याइएन। जब सञ्चार मन्त्रीको अडियो तपाईँको बाहिर आयो, त्यो कुरा पनि अनुसन्धान गरिएन।
फुटेज बाहिर आयो,
त्यस्तै गरेर यो सामग्री किनबेच सम्बन्धमा भ्रष्टाचारको प्रश्न उठ्यो भनेर आयो, त्यसबारेमा पनि सरकार ट्रान्सप्यारेन्ट त हुनु पऱ्यो नि, यो क्लियर गरिदिनु पऱ्यो, नहुन पनि सक्ने हो। भ्रष्टाचार भएको छैन, असल नियतले गरे हो, छिटो छिटो ल्याउँदाखेरि धेरै मूल्य हामीले राख्नु पर्ने तिर्नुपर्ने स्थिति भावनाले त्यो गरियो भने त्यो पनि त त्यसको स्पष्टीकरण त जनता समक्ष दिनु पर्यो। यदि जनताले चुनेर बनाएको सरकार हो र त्यो सरकार जनताप्रति जवाफदेही छ भन्ने कुराको त्यो सरकारले अनुभूति गर्छ भने यो त गर्नु पर्थ्यो नि। यो कुरा गरिएन भने यसलाई के गर्ने भनेपछि भ्रष्टाचार पनि यस्तो क्रुल खालको भ्रष्टाचार हो, यस्तो रोगको महामारी, जनता आहो एकदमै आछो आछो छन्, रोडहरू एकदमै चकमन्न छन्, तपाईँको खाली छ, सारा लकडाउन छ स्थिति। यस्तो अवस्थामा पनि गलत गर्ने जुन काम छ त्यो गलत गर्नेहरूलाई कानुनको दायराभित्र अथवा चाहिँ त्यसलाई चाहिँ जनतालाई थाहा दिने कुरामा भ्रष्टाचार भएको हो कि होइन अनुसन्धान गर्ने कुरामा सरकारले जुन खालको उदासीनता देखायो, वास्तवमा त्यसले पनि शङ्का सरकारप्रति एउटा उ गरिदियो, शङ्का उत्पन्न गर्यो।
जिम्मेवारी वहन गर्नु। जस्तो एक रातसम्म म यसमै अलिकति जोड्न चाहेँ, जस्तो यो सरकारी निकाय अथवा उच्च जस्तो मन्त्रीकै कुराहरू आयो, जस्तो पहिले अब तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको कुराहरूमा पनि जस्तो उहाँहरूलाई केही आरोप लाग्दाखेरि, जस्तो किनभने एउटा पदमा बसेको मान्छेलाई आरोप लाग्दाखेरि पार्टीको अध्यक्ष अथवा भनौँ न प्रमुख मान्छेले त्यसको कि खण्डन गर्नुपर्ने कि कारवाही गर्नुपर्ने कुराहरू हुन्छ। तर यो भनौँ न यो सरकारको त्यो चाहिँ गरेको देखिँदैन। जस्तो केही दिन अगाडि मात्रै वीरगन्जको यो मेयर, गाउँपालिकाको मेयर, उहाँलाई पनि अब भारतबाट चाहिँ कोरोना यता फैलाउने कामहरू के के भनेर आरोप लागिरहेछ। अहिले कि अर्को पनि फेरि आरोप उहाँलाई लागिरहेछ, नेपालमा चाहिँ झन् त्यसमाथि फैलाउनेहरू भन्ने। यस्तोमा चाहिँ पार्टीका जिम्मेवार पदमा बसेका मान्छेहरूले कि खण्डन गर्नुपर्ने कि कारवाही गर्नुपर्ने होइन, तर त्यो देखिँदैन नि, किन जस्तो
हेर्नुहोस्, राज्यले पालना गर्नुपर्ने कानुन हो, कानुनको परिपालना गर्नुपर्छ। कानुन एउटा बनाउने, व्यवहार र काम अर्को गर्ने। त्यसो भएर अहिले राजनीतिक वृत्तमा संसदीय व्यवस्था ठिक छैन भनेर चार्ज लाउनेहरूले के लाउँछन् भने यो संसदीय व्यवस्था भनेको कानुनमा लेख्ने, देखाउने तर लागू नगर्ने, लागू चाहिँ आफ्नो मनपरी गर्ने व्यवस्था नै संसदीय व्यवस्था हो भनेर चार्ज लगाइरहेछन्। त्यसो भावनाले कानुनमा के लेख्छ, कानुन हेर्नुहोस् है, कानुनमा त के लेख्छ भने कसैले भ्रष्टाचार गर्यो भने त्यो कोही व्यक्तिले तुरुन्त होइन, जुनसुकै पत्र पत्रिका मार्फत पनि राज्यले सरकारले थाहा पायो भने त्यसैको आधारमा अनुसन्धान प्रक्रिया अगाडि बढ्छ, होइन? सम्बन्धित ठाउँमा जानु पर्यो, छापा मार्नु पर्यो, लेखेको छ नि भ्रष्टाचार सम्बन्धी ऐन छ नि, भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धी हामीसँग ऐन, त्यसपछि हामीसँग अरू पनि ऐन छ नि त, फौजदारी सम्बन्धी ऐन छ।
त्यो कानुनमै लेखेको छ त्यसरी
त्यसपछि त्यसलाई अनुसन्धान गर्नु पर्यो, समात्नु पर्यो, ल्याउनु पर्यो, प्रक्रिया अगाडि बढाउनु पर्यो, दोषी निर्दोषी त त्यसलाई साबित गर्ने मुद्दा हाल्ने एउटा निकाय छ, मुद्दा हालिसकेपछि त्यसलाई चाहिँ दोषी निर्दोष गर्ने, निर्क्योल गर्ने फेरि अर्को अदालत छ होइन, त्यसलाई चाहिँ हो।
भनेको छिटोफाटो गर्नु पऱ्यो।
यी प्रक्रियामा, यो प्रक्रियामा नजानिदिने भनेको के हो भने दुई तिहाई यो सरकारले जे गरे पनि हुन्छ भन्ने। अर्को तपाईँलाई दृष्टान्त दिउँ। यतिखेर सरकारले अस्ति भर्खरै कोरोनाको सङ्क्रमण आइसकेपछि एउटा कुरा के गर्यो भने सरकारले सानातिना मुद्दाहरू, जुन मुद्दा चाहिँ थोरै खालका गम्भीर छैनन्, सामान्य मुद्दा छन् भने मान्छेलाई पक्राउ गरेर हरेक मुद्दामा क्रिमिनल चार्ज लागेका मुद्दाहरूमा 25 दिनसम्म अनुसन्धानको लागि थुनामा राख्ने प्रावधान छ, प्रहरीले अनुसन्धान राख्छ। त्यसपछि अनुसन्धान सकिएपछि सरकारी वकिलले मुद्दा लेखेर 25 दिनभित्र अदालतमा मुद्दा दायर गर्नुपर्ने कानुनी व्यवस्था छ। तर महाधिवक्ताको कार्यालयबाट नोटिस के सूचना के आयो भने अब त्यस्तो नगर्ने, यदि शान्तिना मुद्दाहरू छन् भने तारिखमा राखेर पनि अनुसन्धान गर्न सकिन्छ भन्ने कानुनी व्यवस्था छ। त्यसअनुसार अब धेरै भिडभाड नगर्ने, थुनामा हुन्छ नि, थुनामा प्रहरीको थुनामा कस्टडीमा नगर्ने र त्यस्ता मान्छेहरूलाई अवस्था हेरेर तारिखमा राखेर पनि अनुसन्धान गर्न सकिन्छ भने एक वर्षभन्दा कम कैदको सजाय हुन सक्ने जुन मुद्दाहरू छन् त्यस्तामा चाहिँ दिनको 300 का दरले त्यो पैसा तिरेर एक वर्ष बराबरको पैसा तिरेपछि बाहिर निक्लिने, यो पनि गरौँ, भिडभाड कम होस् भनेर गऱ्यो। तर त्यसको पनि कार्यान्वयन भएन, कतिपय छुट्यो होलान्। म भन्छु विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, उसका कार्यकर्तालाई विगत वर्षदेखि धेरै मुद्दाहरू उहाँहरूका कार्यकर्तालाई, नेतालाई थुप्रै थुनामा छन् अहिले, होइन? ती कार्यकर्ता थुप्रै थुनामा छन्, विभिन्न झुट्टा मुद्दा लगाएर, थुप्रै मुद्दा लगाएर थुनामा छन्। त्यसमध्ये पनि एउटा के छ भने एउटा अदालतले उहाँहरूलाई के छ, ती विप्लवजीले नेतृत्व गर्यो नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई अदालतले यो मुद्दामा दोषी देखिएन, पूर्वपक्षको लागि अहिले थुनामा राख्न आवश्यक देखिएन, तारिखमा बस्ने भन्ने आदेश गर्यो।
तारिखमा बस्ने आदेश गर्न बित्तिकै गेटबाट समातेर अर्को मुद्दा लगायो, सिडिओको जुरिस्डिक्सनको मुद्दा लगायो।
थुनिएर यो छ,
के लगायो भने अभद्र व्यवहार गर्यो, प्रहरीहरूलाई हामीले कहाँ जाने भनेर सोधेको, तिमी के गर्छौ भनेर प्रहरीहरूलाई उल्टै मुख छाडेको हुनाले अभद्र व्यवहार सम्बन्धी हामी चाहिँ मुद्दामा अनुसन्धान गर्ने अनुमति पाऊँ भनेर सिडिओले थुन्सेको आदेश गर्यो। त्यो अनुसन्धानको लागि आदेश गर्यो। आदेश गर्दाखेरि 25 दिनसम्म थुन्न अधिकार हुन्छ, 25 दिनसम्म थुनिदिने। रिट पर्यो, सर्वोच्च अदालतले भन्यो यो त फेक मुद्दा लगाइयो, झुट्टा मुद्दा हो, कुनै आधार छैन, कानुनी प्रक्रिया पुरा गरेकै छैन, यो गैर कानुनी तरिकाले बन्दीलाई राखेको हुनाले रिट जारी हुन्छ, बन्दीलाई छोडिदिनु। तर गेटबाटै समातेर लग्यो, फेरि गेटबाटै समातेर लग्यो।
फुलमाला लगाइएको हुन्छ, फेरि गेटबाट ट्याप्पै समात्यो।
गेटबाटै समातेर लग्दाखेरि पनि त्यस्ता मान्छेहरूलाई अहिले पनि ठाउँका ठाउँ सारेर थुप्रै ठाउँमा यसले के गर्यो, यसले कोरोनाको सङ्क्रमणको बेला हरेक नागरिकलाई डर छ, एकदमै आतङ्कित छन्। त्यो नागरिक हो कि होइन? चाहे जुनसुकै राजनीतिक दलमा आस्था राख्ने मान्छेहरू, विचारमा आस्था राख्ने मान्छेहरू, सरकारको यो सरकार ठिक छैन, यसले गलत गरेको छ, यसको विकल्पमा यो राजनीतिक पद्धति हुनुपर्छ भन्ने मान्छेले त्यो भन्न पाउने कि नपाउने? संविधानमा त पाउने भन्छ। कुनै पनि राजनीतिक दललाई दलमाथि प्रतिबन्ध लाउन पाइन्न भनेर संविधानमा प्रष्ट लेखेको छ, दलको नि स्वतन्त्रता सबैलाई हुन्छ। बिना कारण थुन्चे गर्न हुँदैन, कानुनमा लेखेको छ। राजनीतिक आस्था र विचारको आधारमा थुन्न हुन्न, कानुनमा लेखेको छ है। अदालतको आदेश सबैले मान्नुपर्छ, कानुनमा लेखेको छ। किन यो सरकारले कानुन मानिराखेको छैन? अहिले कोरोनाको सन्तास फैलिएको स्थितिमा पनि राजनीतिक आस्था र विचारको आधारमा मान्छेलाई थुनामा राखिएको छ, मान्छेलाई जेलमा राखिएको छ।
प्रतिशोधको हिसाबमा यो सरकार चलियो,
यो प्रतिशोधको हिसाबले अमानवीय कार्य गर्यो। अघि पछि पनि गर्न हुन्न थियो, त्यो आफ्नो ठाउँमा छ।
तर यस्तो गर्न नपाउने
झन् यो सङ्क्रमणको बेला, यस्तो कोरोना भाइरसले मान्छेलाई आतङ्कित पारेको बेला, घर घरमा बस्नुपर्छ भन्नेको बेला घरका परिवारबाट छिनेर ल्याएर घरि एउटा जिल्लामा, घरि अर्को जिल्लामा, घरि अर्को जिल्लामा जुन सार्ने कामहरू भइरहेछ बिना कारण राजनीतिक आस्थाको आधारमा, यो पनि वास्तवमा सरकारले गर्न नहुने काम हो। यो बिल्कुल गलत काम हो। यस्तो काम सरकारले गर्न हुँदैन। यसले त सरकारले के गर्यो भनेपछि संविधान पनि मानेन, हैन, कानुन पनि मानेन।
कानुन पनि मानेन।
यसले के तर्क दियो भने स्वयं विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले के चार्ज लगाइरहेछ अहिलेको सरकारलाई भने यो संसदीय व्यवस्था हो, हामी वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्न लागेका छौँ। यो संसदीय व्यवस्था भनेको संविधानमा लेख्ने लागू नगर्ने व्यवस्था हो भनेर जुन उहाँहरूले चार्ज लगाइरहनु भएको छ त्यो कुरालाई यो सरकारका व्यवहारहरूले, काम कारवाहीहरूले, रवैयाले पुष्टि चाहिँ गरेको चाहिँ देखिन्छ।
जस्तो अलिकति एक राष्ट्रमा अलिकति त्यो जुन अघि सरकार भनौँ न अदालतले 25 गते जुन कुरा फैसला गर्यो अथवा आदेश दियो एक किसिमले यो 5वटा भन्नुभयो हजुरले, त्यसमा चाहिँ अब सरकारले नगरेको जस्तो देखियो, अदालतको कानुन नमानेको जस्तो हुन्छ नि, त्यसमा चाहिँ अब के प्रक्रिया हुन्छ थप? जस्तो मनिषजीले अब रिट हालेर फेरि फैसला गरेको कुरा जुन गर्नुभयो त्यसमा के छ? अब
हैन,
सरकारले त नमानेको जस्तो देखियो नि त त्यो कुराले,
अदालतको आदेश सबैले मान्नुपर्छ। मानेन भने अदालतको आदेश नमान्नेलाई अदालतप्रति अनास्था फैलाएको अथवा अवहेलना गरेको सम्बन्धमा मुद्दा पनि लाग्न सक्छ, हैन, मुद्दा पनि लाग्न सक्छ। अब यो दुईटा यसका दुईटा किसिमका छन्। अदालतको आदेश सरकारले मानेन, कानुनको परिपालना सरकारले गरेन, जनताको जीवधन र स्वास्थ्यको, हैन, जीवधनको जिउको सुरक्षा सरकारले गर्न सकेन भने सरकार असफल हुन्छ। असफल भएपछि ढल्ने यसका दुईटा उपाय छन्। एउटा निर्वाचनबाट त के, यही हो निर्वाचन पद्धति, तपाईँको पैसा खर्च गर्ने दलालहरू र तिनका एजेन्टहरूले जित्ने, त्यसो भएर त यस्तो स्थिति आयो। आज दिनदहाडै मन्त्री परिषदमा बसेका मान्छेहरूका बारेमा भ्रष्टाचार गरेको प्रश्न उठिरहेछन्, तर उन्मुक्ति पाएन, उनको बारेमा अनुसन्धानै हुँदैन। फेरि उनीहरू चुनावमा लड्छन् र भ्रष्टाचारबाट कमाएको पैसा खर्च गर्छन् र अर्को चुनावमा फेरि सुनिश्चित यिनीहरू आउँछन् र आफूलाई चाहिएको कुरा फेरि गर्छन्। भनेपछि संविधानमा त्यो लेखिया छ, हामी लोकतान्त्रिक, कार्यान्वयन गर्दैन नि यस्तो गर्छन्। भनेपछि एउटा निर्वाचन पद्धति हो। निर्वाचन पद्धति हो 5 वर्षको, 4 वर्षको, 6 वर्षको, जति वर्षको लागि निर्वाचनमा चुनिन्छन्। चुनेपछि फेरि सरकार जनता कहाँ जानुपर्छ, जनता कहाँ गइसकेपछि जनताले भोट दिँदैनन्, इग्नोर गर्छन् जुन भनिन्छ, यो निर्वाचन पद्धतिमा त्यो काम लाग्दैन। अर्थात् जनताले चुनेका मान्छे प्रतिनिधि हुन्छन् भन्ने देखिँदैन। पैसाले, डरधाक, विभिन्न किसिमका मसलहरू, सबै खालका प्रपञ्च जाल झेर प्रयोग गरेर नै दलालहरूले जित्ने भावनाले यो लोकतान्त्रिक सैद्धान्तिक कुरा छ, यो काम लागे देखेन। अर्को उपाय भनेको के भनेदेखि लड्ने, बल प्रयोग गर्ने, बलले जसले जित्छ उसको हुन्छ। उदाहरणको लागि माओवादीले त्यो बेला राजतन्त्रात्मक संवैधानिक व्यवस्था भनिएको यो व्यवस्था ठिक छैन, हामी चाहिने गणतन्त्रात्मक लोकतान्त्रिक गणतन्त्रात्मक पद्धति, लोकतान्त्रिक होइन जनगणतन्त्रको राज्य व्यवस्था स्थापना गर्छौँ भनेर माओवादीले जनयुद्ध घोषणा गर्यो र एउटा स्थितिमा आएर जनगणतन्त्र स्थापना गर्न नसके पनि एउटा स्थितिमा आएर फेरि के गर्यो, सम्झौता गरेर यहाँसम्म आइपुग्यो भनेपछि एउटा त्यो बल प्रयोगको सिद्धान्त, यी दुईटा विधि छन्। त्यसकारण के भनेपछि राज्यले गलत गर्यो भने त दुईटा विधि नै आउँछन्, एउटा निर्वाचनको विधि, एउटा सङ्घर्षको विधि, जनताको सङ्घर्षको विधि। जनताको निर्वाचनको विधि भनेको त देखिहाल्यो हामीले, धेरै निर्वाचन एकदम छिटो छिटो ऱ्यापिडली हामीले आएका निर्वाचनहरू फेस गऱ्यौँ। यसबाट यदि काम लागेन भने जनताहरू विकल्पको विधि प्रयोग गर्न फेरि बाध्य हुन्छन्। त्यो भनेको त जनसङ्घर्ष हो, जनताले सङ्घर्ष गर्छन्। विगत पञ्चायती व्यवस्थामा लामो समय सङ्घर्ष गरेर नि 30औँ वर्ष सङ्घर्ष गरेर पञ्चायत ढल्यो। फेरि संवैधानिक राजतन्त्र भनेको व्यवस्था थियो 47 सालको संविधान, त्यसलाई पनि लामो समयसम्म सङ्घर्ष गरेर ढाले। भनेपछि यो खालको भ्रष्टाचार हो। र यदि निर्वाचन पद्धतिबाट यो कुरा हुन सक्दैन भने जनता सडकमा जान्छन्, सङ्घर्ष गर्छन्, सङ्घर्षका विधि फेरि फरक फरक हुन्छन्। हेर्नुहोस् है, त्यस्तो किसिमबाट फेरि जनताले विकल्प सोच्छन् र सोच्न बाध्य हुन्छन् र संसारमा भइआएको विधि पनि यिनै दुईटा हुन्।
जस्तो एकराज सर, मैले अलिकति एउटा कुरा जोड्न चाहेँ, जस्तो प्रचण्डजी र ओलीजी जुन अहिले मिलेर जस्तो दुई तिहाई भनौँ न दुई तिहाईको सरकार बनाउनु भयो, जनताको सरकार पनि भनिन्छ होइन, तर त्यो चाहिँ नगरेको जस्तो यस्तो बेला पनि जनताको मर्म नबुझेको, सङ्कटको बेला पनि भ्रष्टाचारहरूमा मुछेको जस्तो देखिन्छ। यसको मेन जडो चाहिँ के जस्तो लाग्छ हजुर? पैसै हो, भ्रष्टाचारकै कुरा हो
मेन भनेको व्यक्ति पद र पदमा पावरमा भइरहने
अथवा जस्तो यो व्यक्तिले गर्न चाहँदै पनि वरिपरि रहेका मान्छेले गर्न नदिएका हुन् कि अथवा उनीहरू भ्रष्टाचारमा लिप्त भएर
त्यस्तो हो जस्तो मलाई किन लाग्दैन भने, यदि त्यस्तो हुन्थ्यो भने 2004 सालमा राणाले संविधान बनाएका छन्, त्यहाँ पनि व्यक्तिको स्वतन्त्रता हुन्छ भनेर लेख्यो, तर लेख्न त लेख्यो गरे, एक त त्यो लागू भएन। त्यसपछि 7 सालको अन्तरिम संविधान हुँदै जब पहिलोचोटि पञ्चायती व्यवस्थाको संविधान आयो, 15 सालको संविधान आयो, त्यसमा पनि व्यक्तिको स्वतन्त्रता लेख्यो। त्यसपछि 19 सालमा संविधान आयो, त्यसमा पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्रता हुनेछ, मान्छेलाई बिना कारण पक्राउ गरिन्न भने राजाको पालामा पञ्चायतको पालामा पनि लेख्यो, तर त्यो लागू भयो भएन नि। त्यसपछि 47 सालको संविधानमा व्यक्तिगत स्वतन्त्रता, प्रेसको स्वतन्त्रता सबै लेख्यो, लागू भयो भएन नि। अहिले आएर गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र पद्धतिमा पनि त्यो लेख्यो, त्यो किन लागू भएन भने तपाईँले भने जस्तै व्यक्ति राम्रो नभएर हो कि पद्धति राम्रो नभएको हो भनेपछि मेरो विचारमा व्यक्ति राम्रो नभएर हो यदि भन्ने हो भने के 2000 तपाईँको 7 सालदेखि अहिलेसम्म कुनै पनि व्यक्ति राम्रो भएन त? सबै व्यक्ति खतम मात्रै थिए त? त्यस्तो होइन, सिस्टमै त्यस्तो बन्यो। र पछिल्लो चरणमा जुन अहिले आएको सिस्टम छ नि, जुन लोकतान्त्रिक गणतन्त्र भने, यसमा पनि संविधानमा लेख्नै पर्ने, नलेखेपछि यसले राज्यको मान्यतै पाउँदैन भन्ने हुने रहेछ।
पाउँदैन,
किनभने लेख्नु पर्यो नि, अन्तर्राष्ट्रिय जगतमा देखाउनलाई पनि होइन, व्यक्तिगत स्वतन्त्रता हुनेछ, हरेक नागरिकलाई राजनीतिक दल खोल्ने स्वतन्त्रता हुनेछ, राजनीतिक दलमाथि प्रतिबन्ध लगाइने छैन, बिना रोकटोक नेपालमा एक ठाउँबाट अर्को ठाउँमा आवत जावतको स्वतन्त्रता हुनेछ, रोजगारको अधिकार हुनेछ, शिक्षाको अधिकार हुनेछ, स्वास्थ्यको अधिकार हुनेछ।
छैन
ल भन्नुहोस् त, अहिले मान्छेले शिक्षाको अधिकार भन्छ, शिक्षा के गरियो? दलालहरूलाई दिइयो, जम्मै दलालहरूले नियुक्ति स्थापना गरेका छन् बोर्डिङ स्कुलहरू।
दलाल
स्वास्थ्यको अधिकार दियो, जम्मै दलालहरूले हस्पिटलहरू महँगा महँगा खोलेका छन् हेर्नुहोस्, तर संविधानमा लेखेको छ, तर लागू हुँदैन भनेपछि व्यक्ति राम्रो भएर भन्ने हो भने व्यक्ति कहिले पनि राम्रो नआउँदो रहेछ। किनभने जनयुद्ध हाँक्ने पनि नेतृत्व व्यक्ति नराम्रो थिएन, त्यो बेला राम्रै थियो। जब त्यो व्यक्ति चुर्लुम्म संसदीय पद्धतिमा डुब्यो, त्यसपछि दलालहरूबाट घेरियो, स्वयं ऊ दलालमा परिणत भयो र आज यो दिन देख्नुपर्ने स्थिति आयो। भनेपछि व्यक्ति राम्रो भएर होइन रहेछ, व्यक्तिमा नराम्रो भन्दिनँ। अहिलेका व्यक्ति पनि 14 वर्ष जेल बसेका, 14 वर्ष वनवास गरेका भनौँ न, 14 वर्ष युद्ध हाँकेका र 10, 12, 14 थुप्रै थुप्रै नेताहरू अहिले चाहिँ नि युद्ध आन्दोलन सङ्घर्षबाट आएका छन्, नहुने होइन। तर ती व्यक्तिहरू नराम्रा पनि थिएनन्, जनताको चाहना अनुसार गर्छु भनेर प्रतिबद्ध गरेका थिए। तर जुन कुरा यो पद्धतिमा आइपुगे, उनको पद्धति उनी एक्लैले चलाउन सक्ने स्थिति होइन।
भनेपछि सिस्टमै गलत।
अन्तर्राष्ट्रिय पद्धति, अन्तर्राष्ट्रिय परिस्थिति हेर्नुहोस् है, उनीहरू के आम नेपालमा कुनै चिज गर्नु पर्यो भने विदेशको इसारा बिना यी नेताहरूले गर्न सक्छन्? हेर्नुहोस् त, गर्न सक्छन्? सानो कुरा पनि विदेशी छ। भनेपछि यो दोष भनेको अहिले पुष्टि गर्यो। म त यो भन्न बाध्य के छु भने यदि त्यो होइन भने संविधान र कानुनमा लेखेको कुरा लागू गरेर देखाइदिनु नि त, देखाइदिनु। के विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता भएकै कारणले उसलाई रोग नसर्ने हुन्छ?
उसलाई चाहिँ रोग लगाएर मार्नुपर्ने भन्नेतिर चाहिँ व्यवहार गर्ने राज्यले त्यस्तो सुहाउँदो हुन्छ? त्यो मान्छेलाई चाहिँ पक्राउ गरेर एक जेलबाट अर्को जेल, एक कारागारबाट अरे एक चाहिँ के भन्छ थुना सेन्टरबाट अर्को चाहिँ प्रहरीको थुना सेन्टरमा राख्न हुन्छ? त्यस्तो गर्न हुन्छ? मान्छेलाई जे मन लाग्यो त्यही गर्न हुन्छ? त्यो कुन संविधान, कुन कानुनमा? कानुनले त्यसो भन्दैन नि। किन आज कानुनमा लेखेको कुरा किन लागू भइरहेछ छैन? सर्वोच्च अदालतले आदेश गर्यो भारतको सीमामा बसेका नेपालीलाई उनले यदि नेपालमा आउन चाहन्छन् भने नेपालमा ल्याएर व्यवस्थापन गर, क्वारेन्टाइनमा राख्ने गर, टेस्ट गर, उपचार गर, आधारभूत कुराहरू के हुन् WHO अनुसारको मापदण्ड अनुसार गर भने किन गरिरहेको छैन?
अनुसार गर
किन अदालतको आज मान्य? किनभने यो राज्य व्यवस्थामा अदालत पनि सरकारको प्रभावमा हुने खालको संरचना बनाइएको
भनेपछि अदालत पनि एउटा भातृ सङ्गठन जस्तै छ बनाइएको।
छ, संरचना बनाइएको छ। किनभने केही गर्यो भने अङ्कुश लाउने, तिमीलाई म उसको इम्पिचमेन्ट लगाइदिउँ होइन, तिमीलाई म त्यो लगाइदिउँ, इम्पिचमेन्टको हतियार देखाइन्छ। तिमीलाई म चाहिने के भनेदेखि संसदीय सुनवाई पहिल्यैबाट संसदीय सुनवाईबाट ल्याइन्छ, हेर्नुहोस् केही दायाँ बायाँ गऱ्यो कि हामी ठिक गर्छौँ भनेर, त्यस कारण महाभियोगको हतियार देखाइन्छ। भनेपछि त्यो पनि ठिक छैन। संसद हेर्नुहोस्, आफ्नै सरकारमा जो प्रमुख हुन्छ त्यही दलको मान्छेहरू संसदमा बहुमतमा हुन्छन्, आफूले चाहेको कानुन त्यहाँबाट पारित गर्ने भयो।
खालि भनेपछि यो हात्तीको एउटा देखाउने दाँत भित्र चबाउने दाँत जस्तै रहेछ,
भनेपछि राज्यका तिनवटा संयन्त्र होइन, व्यवस्थापिका कार्यपालिकाको अन्डरमा हुने भयो, तपाईँको न्यायपालिका संरचना त्यस्तो बनाइयो। अब रह्यो एउटा मिडियालाई पनि हेर्नुहोस्, मिडिया सम्बन्धी जुन कानुन ल्याइएको छ त्यसले पनि मिडियाकर्मीलाई अथवा मिडियालाई सरकारकै भजन गाउनेहरूको थलो बनाउने प्रयत्न गरेको देखिन्छ त्यो कानुन, त्यो विधेयक ल्याएबाट हो। यो कारणले गर्दाखेरि अहिलेको सरकार निरङ्कुशतातिर गयो। भनेपछि यो खालको जुन सङ्क्रमणको स्थिति छ, कोरोना भाइरसले नेपाली जनतालाई आतङ्कित पारेको छ, सरकारले कानुन मानिराखेको छैन, व्यवस्थापन ठिक ढङ्गले गरिराखेको छैन। आज नेपाली जनताहरू बाहिर बाहिर आफ्नो घरमा जान देऊ, यहाँ बस्ने खाने छैन, ठेकेदारको फिल्डमा काम गरिरहेको बन्द भइदियो, ठेकेदार पनि छैन, पैसा पनि छैन, खाने पनि छैन, हामीलाई घर पुर्यायो, राज्यको दायित्व होइन घर पुर्याउने।
हिँड्दै गइरहेका छन्। केही दिन अघि त भनौँ न शुक्रबार निर्णय गर्यो,
गर्यो सरकारले, निर्णय गर्यो र रातारात फेरि निर्णय चेन्ज गर्यो। त्यही कुरा पनि हामीले यो कारणले निर्णय गऱ्यौँ, यो कारणले चेन्ज गऱ्यौँ भनेर जनतालाई यदि ट्रान्सप्यारेन्ट, यदि लोकतान्त्रिक पद्धतिको सरकार हो भने भन्नु पर्दैन। हामीले यो लजिकका साथ यो निर्णय गरेका थियौँ, यो लजिकका साथ यो निर्णय बदल गऱ्यौँ भन्नु पर्दैन। जनतालाई यहाँबाट 400-500 किलोमिटर चाहिने, 500-600 किलोमिटर हिँडेर जनताहरू चाहिँ घर घर जान बाध्य छन्, भोग भोगै छन्। यो कुराको पीडा राज्यले भोग्नु पर्दैन, पर्दैन, किनभने ऊ यी जनताले चुनेको प्रतिनिधिको सरकारै होइन। यी जनताले यदि भोट दिएको हुन्थ्यो भने यी जनताप्रति जवाबदेही हुनुपर्थ्यो, किनभने छैन। हेर्नुहोस्, जसरी भनिन्छ नि आफ्नो जन्माएको सन्तानलाई आफू प्यारो हुन्छ भनेर, भनेपछि यिनको भोटबाट भएको सरकार भए पो यीप्रति जवाबदेही र माया र सद्भाव हुन्थ्यो।
यिनीहरू त पैसाले चुनेका हुन् भन्ने पुँजी
हो, यिनीहरू पैसाले चुनिएका भए हुनाले पैसा कहाँबाट आउँछ? ठेक्काबाट आउँछ। ठेक्का कहाँबाट आउँछ? ठेक्का कहाँ हुन्छ? जब अप्ठ्यारो पर्छ। अप्ठ्यारो कुन बेला पर्यो? कोरोना भाइरसको सन्तास पर्यो। कोरोना भाइरसलाई निम्त्यान्न पार्नको लागि केही स्वास्थ्य सम्बन्धी उपकरण किन्नु पर्यो, ती उपकरण महँगा छन्, ती विदेशबाट ल्याउनुपर्छ। विदेशबाट ल्याउनलाई टेन्डर गर्नु पर्यो, टेन्डर गर्नको लागि दलालहरू ठिक हुन्छन्। दलालहरू कुनै न कुनै सम्बन्ध उनका आफन्तहरू जो राजनीतिमा हुन्छन्, दलमा उनको प्रभाव हुन्छ, ती दलका सरकारका मान्छेसँग उनको सम्पर्क हुन्छ, अनि त्यसरी टेन्डर गरेर ल्याइन्छ।
आसेपासे भनौँ न
जुन कुराको दृष्टान्त अस्ति भर्खरै त्यो ठेक्का ओम्नी रद्द गरेर सेनालाई दिएको घटनाबाट पनि प्रष्ट हुन्छ।
ओम्नी
त्यसैले अहिलेको सरकार यो कोरोनाले के छर्लङ्ग पारिदियो भने संसारमा मै हुँ भन्ने दादागिरी गर्ने, विश्वमा साम्राज्य फैलाएका मुलुकका प्रमुखहरूको पनि देखियो हालत है।
देखियो। हजुर,
र नेपालको सन्दर्भमा दुई तिहाई भनेर फुइँ गर्नेहरू आज बाटामा हेर्न जाउन्, रात बिरात चिउरा, एक मुठी चिउराको भरमा 500 किलोमिटरको यात्रा तय गर्दैछन्। यिनका आँखा छन् भने हेरुन्, मौन छ, रेस्पोन्सिबिलिटी छैन, के दायित्व जवाबदेहितै छैन।
तर त्यो देखिराख्दा पनि सरकार मौन छ क्या अझै पनि।
योभन्दा विडम्बना के हुन सक्छ? हामीले विरोधको लागि विरोध गरे होइन, यो त वस्तुस्थिति हो, यो त यथार्थ हो नि त। हामीले विरोधको लागि किन विरोध गर्ने? त्यसकारण के भनेपछि यो पीडा भोग्ने नेपाली जनता धन्न नेपालमा अहिलेसम्म अझ अर्को चरण पार गरेका छैन। 12-14 जना चाहिने सङ्क्रमितहरू देखिएका छन् भन्ने आइराखेको छ होइन, टेस्ट हुँदैछ भन्ने आइराखेको छ। यिनमा पनि थुप्रै कुराहरू होलान्, यो विज्ञताको पार्ट हो, यतातिर म गइनँ। खालि मैले यहाँ समक्ष राख्न खोजेको कुरो के हो भनेपछि कि सरकारले कानुन मान्नु पर्थ्यो, आफ्ना आदेशहरू आफैले मान्नु पर्थ्यो र मुख्य कुरा यदि जनताले निर्वाचित गरेको सरकार, त्यो पनि पूर्ण बहुमतको सरकार यदि हो भने जनताप्रति जवाफदेहिता भएको कुरा उसका व्यवहारबाट देखिएन, जनताप्रति चिन्तित भएको कुरा उसका काम कारबाहीबाट पटक्कै देखिएन। यो गैर जिम्मेवारीपूर्ण राज्यले गरेर बिल्कुल असफल, बिल्कुल असफल।
भन्दा सरकार असफल।
यो वास्तवमा विडम्बनायुक्त छ, त्यस्तो भेदभावपूर्ण पनि छ र गलत छ यसका काम कारबाहीहरू।
ल एकराजी, हामी कार्यक्रममा अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ र जुन एउटा प्रश्न मैले जोड्न चाहेँ, जसरी यो भनौँ न यो अमेरिकामा यो सङ्क्रमित भनौँ केही महिना अगाडि सङ्क्रमित हुँदाखेरि त्यहाँको राज्यले अलिकति नअपनाए जस्तो देखियो, त्यही भएर यो स्थिति आयो भन्ने कतिको भनाइ छ। नेपालमा पनि त्यही हुने हो कि भन्ने पनि कुराहरू आइरहेको छ क्या अहिले। यसको बारेमा चाहिँ हजुरको के सुझाव छ सरकारलाई, सँगसँगै जनताहरूलाई पनि थोरै
मलाई के लाग्छ भने नेपाल कूटनीतिक मामलामा पनि असफल रह्यो के। जसरी चीनसँगको कूटनीतिक मामलामा असफल रहेको कुरा देखियो, प्रष्ट देखियो। चीनसँग अहिले त्यहाँ नेतृत्व गर्ने नेपालको तर्फबाट राजदूत पनि खाली छ। उसले चाहिँ केही सामग्रीहरू दिन्छु भन्दै थियो, तर उसले युरोपलाई उता दिँदैछ, त्यहाँबाट हामी कहाँ ल्याउन सक्छौँ? त्यो त कूटनीतिक चलाखीपूर्ण हुनु पर्यो नि, कूटनीति भन्ने गर्ने हो नि। ए उसले दिन्न भन्यो, युरोपमा पठायो, त्यसले सुख पाइँदैन नि। नेपालको कूटनीतिक पहल र सफलतामा देखिएन नेपाल सरकार, त्यो पटक्कै देखिएन। हेर्नुहोस्, जबकि त्यहाँका चाहिँ युरोपमा गइरहेको होलान्, अमेरिकामा सामानहरू सामग्री गइरहेछन्, नेपाल यति छिमेकी राष्ट्र भएर पनि यसले पहल गर्न सक्नु पर्थ्यो, त्यो कुरामा पनि पटक्कै देखिएन। पछिल्लोचोटि चीनबाट जब त्यसबेला केही मानिसहरूले नेपालमा आउन पाऊँ भने त्यो कुरा भयो र चीनमा नेपालले जहाज पठाएर ल्याइयो नि, त्यो पनि चीन सरकारले हामी यहाँ सुरक्षित दिन्छौँ, सुरक्षा दिन्छौँ भनिराखेको थियो, तर ल्याइयो।
भनिरहेको थियो।
त्यति मात्रै होइन, त्यो जहाजलाई थुप्रै दिनसम्म त्यहाँ क्वारेन्टाइनमा राखियो, त्यो पनि वास्तवमा अलिकति त्यति राम्रो मान्य थिएन भन्ने पनि कुरो आइरहेछ। खैर जे होस्, जहाजलाई त्यो पनि आफ्नो ठाउँमा छ। त्यसपछि तपाईँको राजदूत पनि नियुक्ति गर्न सकिराखेका छैन, यो कूटनीतिक पहल गर्न सकिराखेका छैन। त्यो स्थितिमा नेपालमा पनि अमेरिका जस्तो शक्तिशाली मुलुकले आफू कहाँ जुन खालले कन्ट्रोल गर्न सकेर एउटा बाहिरको स्थिति गयो, नेपालमा यदि त्यो स्थिति हो भने धेरै भयावह हुन्छ। किनभने उनीहरू चाहिँ
होइन, कतिपय त्यो स्थिति आउला कि भन्ने डर भयो, किनभने इन्डियामा त्यसरी फैलिएको छ सिमानामा
एकदम भयो, एकदम भइरहेको। अब त सिमाना लक गर्ने कुरा, क्वारेन्टाइनलाई एकदमै कडी कडाउ गर्ने कुरा, आइसोलेसनलाई कडी कडाउ गर्ने कुरा, डब्लुएचओका मापदण्डहरूलाई परिपालन गर्ने कुरा नै हो। तर राज्यले तपाईँको अघि मैले फेरि विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीका सदस्य कार्यकर्ता राखेको, उनले फेरि वक्तव्य दिइरहेछ। विप्लवजीको वक्तव्य के आइरहेछ भनेपछि हामी पनि यो राष्ट्रिय एउटा दुःखको घडीमा, अप्ठ्यारो घडीमा हामी र हाम्रा कार्यकर्ताहरू, हाम्रो पार्टीले चाहिँ हामी सहयोग गर्छौँ, हामी सहयोग गर्छौँ। हामी कुनै पनि अहिले चाहिँ अरू राजनीतिक कार्यक्रमहरू गतिविधिहरू अगाडि ल्याउँदैनौँ, अहिले हामी यसमै लाग्छौँ भनेर भनिराखेका बेला पनि उनका कार्यकर्तालाई धमाधम पक्राउ गर्ने, धमाधम थुनामा राख्ने, एक ठाउँबाट अर्को ठाउँमा सरुवा गराउने, यो जुन गलत काम गरिरहेछ नि, यसले गर्दाखेरि पनि लापरवाही भइरहेछ। किनभने राहत बाँड्ने कुरा पनि त्यस्तै भइरहेछ। अब हेर्नुहोस्, राहत बाँड्ने कुरामा नागरिकता खोजिन्छ, राहत बाँड्ने कुरामा मतदाताको परिचय पत्र खोजिन्छ।
मत
म त सुन्दैछु राहत बाँड्ने कुरामा पनि कुन दलको सदस्य हो त्यो पनि आइडेन्टिफाई गरिन्छ। भनेपछि योभन्दा विडम्बनापूर्ण कुराहरू हुन सक्दैन। किनभने सरकार भनेको के हो? कुनै राजनीतिक दलको, अहिले त दलको मात्रै होइन, सरकार त दलभित्र पनि एउटा कुनै गुटको मात्रै सरकार देखिराखेको स्थिति हो। अहिले समग्र नेपालको कुरा छोड्नुहोस्, एउटा राजनीतिक दलको पनि कुरा छोड्नुहोस्, दलभित्रको पनि एउटा गुटको सरकार हो, अर्को गुट बिजोगमा परिराखेको स्थिति देखिन्छ।
त्यहाँ पनि शक्ति सङ्घर्ष छ छुट्टै,
हो, त्यहाँ गुटको सरकार। त्यस कारण यो चाहिँ शोभनीय भएको छैन। यसले गर्दाखेरि मलाई अन्तमा के भन्न चाहन्छु भने त्यस्तो नगरोस् सरकारले त्यस्तो नगरोस्, संविधान कानुनमा लेखे अनुसार गरोस्, जनतालाई सुरक्षाको अनुभूति दियोस्। त्यसको लागि चाहिने डब्लुएचओको मापदण्ड छन्, यो सङ्क्रामक रोगलाई नियन्त्रण गर्ने ती मापदण्डहरू परिपालना गरोस् र त्यसका लागि जति पनि विज्ञहरूले, स्वास्थ्यकर्मीहरूले सरकारले सूचना गरेका छ ती सूचनालाई आम नागरिकलाई जनचेतना फैलाएर त्यो रोगको सङ्क्रमण हुनबाट रोक्ने, त्यो रोगबाट बच्ने र त्यो गर्दा गर्दै पनि बिचमा फेरि हामीले के गर्न सक्छौँ, उत्पादनका कामहरू के गर्न सक्छौँ, दैनिक सञ्चालनका कामहरूमा पनि त्यो ब्यालेन्स, त्यो चाहिँ सन्तुलन मिलाएर कसरी कायम गर्न सकिन्छ त्यहाँतिर पनि सोचोस्। यहाँ त के भने रोग त रोगै छ, मान्छे त भोग भोगै मर्ने स्थिति पनि आउन लाग्यो। यसलाई पनि कसरी, त्यो राज्य हो नि त, राज्यले त अभिभावक हो नि त, दायित्व गरोस्।
राज्यको दायित्व हो त्यो।
त्यसपछि अरू त मान्छे बाँचेपछि त अरू राजनीति गर्ने कुरा छँदैछ नि। पहिला त नागरिक मान्छे बाँच्नु पर्यो नि, यो हो मान्छे बाँच्नु पर्यो नि।
राजनीति गर्न पनि मान्छे नै बाँच्नु पर्यो।
त्यसकारण सरकारले गलत कुरा गरे, गलत गर्दै गर्यो भनेर पनि हुनेवाला छैन। गलत गरेकालाई गलत गर्यौ सच्याउ भने हो। यो सरकारलाई मैले पनि यो मिडिया मार्फत भन्न खोजेको के हो भनेपछि तिमी गलत गर्दैछौ, गलत दिशातर्फ जाँदैछौ, नजाऊ, गलत दिशामा नजाऊ, सही ठाउँमा आऊ, भेदभाव नगर, प्रत्येक नागरिकलाई समान आँखाले हेर, समान दृष्टिकोणले हेर। मानवीय मान्छेको प्राण सबैको उस्तै हो। कुनै राजनीतिक दलका कार्यकर्ताको एउटा प्राण अर्काको अर्को हुँदैन। हेर्नुहोस् है, त्यसकारण गरिब जनताको लागि पनि सरकार होस्, सबैको लागि सरकार होस्, म त त्यही शुभकामना दिन्छु। त्यसले गर्दाखेरि नयाँ वर्षमा सरकारको सद्बुद्धि आओस् भन्ने मेरो शुभकामना हो।
एकराजी, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।